यो चाहिँ हाम्रो सुध्याईँ कार्यक्रममा वाम्बुले राईको संस्कार अनुसार हाम्रो पापालाई आज तीन चुलामा बसाउँदै उहाँको मृत आत्मालाई चाहिँ चिर शान्तिको कामना गर्ने कार्यक्रम हुँदैछ। वाम्बुले संस्कार अनुसारको यो हाम्रो उहाँलाई बिदाई अथवा हामी चाहिँ उहाँलाई तीन चुलामा राख्छौँ। हाम्रो देउता हुनुभयो आजदेखि उहाँहरू।
होइन, दाजुभाइ चाहिँ आइपुग्नु दिउँ।
खानाको व्यवस्था हुँदैछ यहाँ।
अब एकछिन पर्ख्यौँ।
खाँदैन नि, त्यो त कसले जान्दछ?
ल है दाजु।
ल है दाजु भन न। ल है
दाजु।
गएर बस्छन् कि बस्दैनन्?
सुबुको लाग्छ, माबुको लाग्छ, जो जो लाग्छ, वम्पो लाग्छ, खोरो लाग्छ,
हामीले त छोएको छैन। साह्रो पर्ने। लु, अब अनि मात्रै भन्नुपर्छ हामीहरूले। त्यहाँ हो त्यहाँ। ल, ल है भन। ल है भन। ल है। तर पर पानी तयार गरेको छ। भयो, तिमी जानु।
त्यहाँ पानी को को लाउने छ?
को आउने अब? होइन, आमा सक्नुहुन्छ? भइगयो, त्यहाँ छोएर यसो छर्किनु भइगयो। तपाईँहरूको सक्नु साथै हाम्रो हात धोएर त यता आउनु पर्यो है। हात धोएर।
चलाएको हो।
तिन खेप बानो। अब उ त्यो काक्रम।
यो चिन्नुको।
तिन खेप बानो। उ त्यो लोटाको पात टिप।
ल है त भन्नु जानेको होला।
के आमे? आमेलो,
कमेकोलाई
फेरि आमै आरो काने, आपा थु, ताको के उमो उपमा खाचिलो बाकाने है।
दाजुभाइ। छर्कन, अलिअलि छर्कन। ल है भन न। तपाईँ सुन्नुभयो यहाँ सबैको त खाएकै भन्नु, मैले खाएकै भन्नु। त्यही राखिदिनु न हामी। के खानु इच्छा छ?
यो बटुको र काक्रम चाहिँ फाल्नु भएन है।
तिन खेप छरेको भन न।
अघि छरिसक्यो।
मुन्चो बामे।
के चिपुची भाराची जिसु रम्सो आमा आमा आदुम कानु के उन गुस्री मारी आदुम कानु के आमे उन्थुम मोला से चियासे जसा कोतुसाको लुवाकाने है नि ढालफो ठाउँ बार्खोको ठाउँ उन्थुम के खाचिलो दिशाको बाकाने है।
यतातिर यतापट्टि यतापट्टि।
पानी छम्किँदै बाहिर
यो अब रीतिरिवाज यस्तो छ। होइन यसैन भाइ।
हो नि बापा।
फेदा
पानी छम्किँदै यस्तो गर्नु पर्दैन, पानी त्यस्तो पर्दैन।
अब के चन्दन लाउनु पर्यो?
चन्दन लाउनुपर्छ।
के को लागि बाबा त्यो चाहिँ?
त्यो हाम्रो चोखिने नै हो। अनि चन्दन पाइँदैन कि।
हजुर।
अम्म घोटेर लाउँदा पनि हुन्छ। तेलसँग यसो तेल पहिले दल्छ नि, चन्दन।
चारतिर लगाइदियो भने भयो।
अब चाहिँ मजाले काटिदिँदा
लु भयो, नकाट्नु पर्दैन, पर्दैन।
रिचो मुचो बाक्साको
पर्दैन पर्दैन, विधि मात्र हो यो, पर्दैन पर्दैन।
त्यो त्यहीँ हो।
आमे यो मुचो बामे है। ल अब काटिदिने
अब कान्छाको पनि त्यस्तै गरिदियो।
त्यस्तै हो। जे चढाउनु त चाँडो लगेर चढाइदिनु। उही लानु त पर लगेर चढाइदिनु।
ध्यान आकर्षण गर्न चाहेँ मैले सबैको।
एकछिन नबोलौँ है।
एकछिन नबोलौँ, ध्यान आकर्षण गर्न चाहेँ। यो हाम्रा आदरणीय अग्रज दाजुको यही मिति 2022 साल माघ 25 गतेको दिन असामयिक निधन भएको कारणले गर्दाखेरि हामी अम्बुले राईहरू अत्यन्तै मर्माहित भएका छौँ। दाजुले हामीलाई छोडेर यहाँबाट जानुभयो। दाजुको तीन चुलामा बास होस् भन्दै हाम्रो तेह्रथुम जिल्ला अम्बुले राई समाजले एउटा संवेदना पत्र दाजुको नाममा तयार गरेका छौँ। यो संवेदना पत्रको विषयको विवरण म यहाँहरू सामु पढेर सुनाउन चाहन्छु। त्यसदेखि पछाडि हामी 1 मिनट मौन धारण गरेर अनि यो हस्तान्तरण गर्नेछौँ भन्दै म यो विवरण पढ्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली स्वर्गीय श्री मती बहादुर राई, जन्म 2007 साल 9 महिना 15 गते, स्वर्गारोहण 2022 साल 10 महिना 25 गते, तेह्रथुम जिल्ला फेदाप गाउँपालिका वडा नम्बर 1 साबिक सिमले 7 बाँझोगरामा 2007 साल पुस 15 गते जन्म भई तेह्रथुम 1 सिमले पोक्लाबङ औँसी बजार बसोबास गर्दै आउनुभएका हाम्रा अम्बुले समाज तेह्रथुम राबुवाङका संस्थापक आदरणीय मती बहादुर राईज्यूको उपचारको क्रममा विराट टिचिङ हस्पिटलमा मिति 2022 साल माघ 25 गतेका दिन 76 वर्षको उमेरमा दुःखद निधन भएको हुनाले उहाँको आत्माले तीन चुलामा बास पाओस् भनी हामी समग्र अम्बुले समाज तेह्रथुम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। जयकुमार राई, अध्यक्ष, अम्बुले राई समाज अमराज तेह्रथुम। र यो मैले विवरण पढेर सुनाएँ र सबैलाई 1 मिनट र 1 मिनट मौन धारण गर्नुको लागि म सबैजनालाई उठेर मौन धारण गर्नुको लागि हार्दिक अनुरोध गर्दै ल समय सुरु, 1 2 3। धन्यवाद। यो हार्दिक श्रद्धाञ्जली चाहिँ हस्तान्तरण गर्नुको लागि हाम्रा अम्बुले समाज तेह्रथुमको अध्यक्ष श्री जयकुमार राईज्यूलाई अनुरोध गर्दै।
हजुर, यतापट्टि फर्काइदिनु ल।
हजुर, हजुर। होइन, म जोडिदिन्छु।
जयकुमार दाजुले नछोड्नु एकैछिन। फोटोको उ गर्ने भने।
नछोड्नु, दिइराख्नु तपाईँले, त्यो दिइराखेको छु।
समय दिइराख्नु न।
ज्ञानज्योतिको होइन?
हार्दिक श्रद्धाञ्जली दिने क्रममा ज्ञानज्योति सहकारी संस्थाका हाम्रा सदस्य दाई पनि हुनुहुँदछ। त्यो कारणले पनि हजुर सेयर सदस्य हुनुभएको कारणले ज्ञानज्योति संस्थाका जिम्मेवार सदस्यज्यूहरूलाई आफ्नो संवेदना पत्रको विवरण खुलाई अध्यक्षले हस्तान्तरण गरिदिनु होला। हार्दिक।
यहाँ लेखिएको विवरण चाहिँ म पढेर सुनाउने अनुमति चाहन्छु। ज्ञानज्योति सामुदायिक विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड, फेदाप 1 सिमले तेह्रथुम, भावपूर्ण श्रद्धाञ्जली। जन्म 2007 9/15, मृत्यु 2082 10/25। स्वर्गीय मती बहादुर राई। तेह्रथुम जिल्ला फेदाप गाउँपालिका वडा नम्बर 1 स्थित यस ज्ञानज्योति सामुदायिक विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड अन्तर्गत मैनतापा साविसका सक्रिय सेयर सदस्य, सदस्य नम्बर 2 का फेदाप गापा वडा नम्बर 1 साविक सिमले 7 हाल पोखलाङ बजार निवासी मती बहादुर राईको मृत्यु 2082 साल माघ 25 गतेका दिन 75 वर्षको उमेरमा भएको असामयिक निधनले सहकारी संस्था परिवार मर्माहत भएको छ। दुःखको यस घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी ज्ञानज्योति सामुदायिक विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सम्पूर्ण सदस्यहरूको तर्फबाट यो शोक स्मारिका प्रदान गर्दछौँ। सचिव प्रदीप चम्लागाई, व्यवस्थापक पूर्णबहादुर वेबा, अध्यक्ष जयबहादुर बुढाथोकी एवं ज्ञानज्योति सामुदायिक विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड परिवार 2082 माघ 29।
दाजुभाइ जति जम्मैलाई बाबा। कोही यस्तो दुःख कार्यमा भेट्नु आउनु नहोस् भन्नु खोजेको।
होइन, अब छैन भने भइहाल्यो त। भयो।
आमालाई यसो उ गर्दै अनि बुहारीहरूलाई चाहिँ हात हातमा देऊ।
भइहाल्यो। नाक्सोले लागेको छ नि त।
बुहारीहरूलाई
भइहाल्यो त।
यो अब
त्यो होइन,
भान्जालाई दिने के के छ लु? लु तिमीहरू डोरीले भान्जालाई दिने के के छ लु ल्याऊ यता।
अब यहाँ एकछिन नआत्तिनु, टिका चाहिँ सकौँ न।
लगाएर खुसी हाल्नु।
माला त्यहाँ उभिनु न, उभिनु। समाएर त्यो के के सामान छ उहाँलाई।
टोपी पनि लगाइदियो, टिका पनि लगाइदियो।
टोपी त उनको फ्याँकिदिनु होइन, टोपी उहाँलाई
लगाइदिने
लगाइदिनुपर्छ। नाक्सोलाई टोपी छ कि छैन? एउटा नाक्सोलाई दिनु। एकछिन बाबा।
अब के गर भने नि, के गर भने नि, सबैलाई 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 हुन्छ। यता भान्जेहरूलाई यता यता आएर, यता आएर ढोक ढोक्दै यता आउन, यता भान्जेहरूलाई यहाँ ओह्रो। अब त यहाँ पाछा पनि हुन्छ, सबैलाई ढोक।
पानी खाएर पचाउनु पर्यो पानी।
गर्दा नि धुरा आउनु चाहिँ कम्ती गर्नु ल।
ए, हुन्छ।
हालिदिइहाल्छु।
भाइ लड मान्छे हो यो चाहिँ। औँसीडाँडाको भाइ। हामी अचार र तरकारी वाली हो। हामीले त टिभीमा पनि निकालेन रहेछ ल यो सहिलाले। ल। गुनासो आयो। अन्त भ्लगमा नि निकालेन। हामी आयौँ होला भनेर हेर्छु त। अचार वाली भन न।
म त अचार वाली पनि होइन।
म आज बिहान 8 बजे आएको।
हल्लिने फोटो हो कि भिडियो फोटो भन्दा?
भिडियो सबै आउँछ, ठिक छ। बबाल। अरू चाहिँ निकालिदियो टक्क टक्क।
मिठो चाहिँ भन्नुपर्छ।
म त उतैदेखि बसिहालेँ फेरि।